टोपीहरू।
त्यो एउटा प्लाजो लानु। सोलर टोपीहरू राम्रो रहेछ नि। मास्क लाउने भने झन् सास फेर्नै सकिन्न होला है। भिडियो हान्नु त तिनीहरू आएको भिडियो है, भिडियो।
यस्तो टोपी किन्ने हो कि?
किन्नु किन्नु। मुक्तिनाथको किला।
कति पर्ने हो?
यसको 350 मात्रै।
आमा, बडामाको महँगो भन दिदी।
महँगो झन् माथि माथि।
त्यो प्लाजोलाई कति हो सोध्न।
एकजना नकराउने नभए हुँदैन के, एकजना गाइड गर्ने मान्छे चाहिन्छ ग्रुपमा।
हामी अहिले मुक्तिनाथको मेन गेटमा छौँ। देखिरहनु भएको छ चिसो र यो मुख्य गेट हो। यहाँसम्म घोडामा पनि आउन मिल्छ। लगभग आधा घन्टाको हिँडाइपछि हामी मुक्तिनाथको मेन गेटमा आइपुगेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यो मुक्तिनाथ मन्दिरबाट देखिएको दृश्य। नेपाल साँच्चै नै केमा कमी छ र अनुपम यस्तो प्राकृतिक निधि पाएर पनि आफैमा राष्ट्र गरिब हुनु वास्तवमा दुःखपूर्ण छ। दुई दिनको यात्रापछि हामी अहिले दोस्रो दिन 9:45 बजी मुक्तिनाथ आइपुगेका छौँ। जीपको यात्रापछि घोडामा पनि हिँड्न पाइने यो दृश्य देखिरहनु भएको छ।
सेल्फी हान्नु न एउटा। मास्क नलाइकन मास्क पनि लाउनु पर्छ र त्यो हिमाल आउनु हेरेर। ओहो मरियो मरियो।
तिनजना दाजुभाइ बस्नु न, तिनजना दाजुभाइ बस्नु एकचोटि अनि
दाइ दाइ आउनु ल, दाइ आउनु,
हामी दाजुभाइ बसेर खिचौँ त।
दाइ आउनु ल। दुईजना दाजुभाइको हाम्रो भयो। दाइ हमला दाइ, हमला दाइ, हमला दाइ।
दाजु किन चाहिँ एकचोटि
भात पकाउने सोला हेर, भात पकाउने तरकारी पकाउने सोला।
सोलर यस्तो टिक्ली यहाँ चिया पकाउनु भएको।
सौर्य ऊर्जा।
Solar dryer.
होइन।
होइन। होइन।
तिनजना दाजुभाइ बस्नु न, तिनजना दाजुभाइ बस्नु एकचोटि अनि
दाइ आउनु ल, दाइ आउनु,
हामी दाजुभाइ बसेर खिचौँ त।
दाइ आउनु ल, ल दुईजना दाजुभाइको हामीले भयो। दाइ हमला दाइ, हमला दाइ, हमला दाइ।
बाबु किन चाहिँ एकचोटि।
कताबाट जानुपर्ने?
पाँचवटा गऱ्यो कहिले जाने बेलामा अहिले त यस्तो आउने काट्ने आउने काट्ने के हो?
सेल्फी हान्नु न एउटा। मास्क नलाइकन मास्क पनि आउनु तर त्यो हिमाल आउने गरेर। ओहो मरियो मरियो।
अहिले हामी मुक्तिनाथको दर्शन गरेर नजिकै रहेको एउटा बौद्ध मूर्ति, ठुलो मूर्ति नजिक छौँ। यो मूर्ति वास्तवमै निकै ठुलो छ।
बौद्ध धर्म कायाले बनाएको मूर्ति हो।
यो बौद्ध धर्मकायले बनाएको मूर्ति हो र यहाँबाट देखिने मुस्ताङ मुक्तिनाथको यो दृश्य तपाईहरूले हेरिरहनु भएको छ। निकै रमणीय छ। जिन्दगीमा एकचोटि अन्त नगए पनि मुस्ताङ भ्रमण गर्नुपर्ने देखिन्छ र त्यसमा पनि मुक्तिनाथ दर्शन पनि एकातिर मनोकाङ्क्षा पनि पुरा हुने, अर्कोतिर भ्रमण पनि हुने निकै रमाइलो ठाउँ मानिन्छ मुक्तिनाथ। तपाईहरूले तलतिर देखिरहनु भएको छ यो मुक्तिनाथ मन्दिर नजिकै रहेको बजार हो र यहाँ हजारौँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। र यो बिहानी समयमा हामी अहिले मुक्तिनाथ दर्शन गर्दैछौँ र मुक्तिनाथमा उक्लने यो बाटो तपाईहरुले देखिरहनु भएको छ। घोडामा पनि हिँड्ने बाटो घोडामा पनि पार गर्न सकिन्छ। घोडामा जाँदा एकजनाको 300 रुपियाँ लाग्ने बताइएको छ। दर्शनार्थीहरू मुक्तिनाथ मन्दिर दर्शन गरेर नजिकै रहेको बौद्ध मूर्ति नजिकै फोटो खिच्ने, रमाउने र दर्शन गर्ने काम गरिरहेका छन्।
ममा जाडो भयो। पिसाब त्यस्तो लाग्छ भाइ। ओ जाडो भयो। ओइ शारदा, फोन त ल्याइदेऊ तिमीहरूले।
बाइक अलि साइड गरिदिनु न बाइक।
वेट।
अलिक साइड गरिदिनु क्या बाइक।
अहिले हामी मार्फामा छौँ। यो स्याउबारी हो, देखिरहनु भएको छ। यहाँ लटरम्म स्याउ फलिरहेका छन्। मुक्तिनाथ दर्शन गएका दर्शनार्थीहरू पनि स्याउ देखेर फोटो खिच्न झरिरहेका छन्। तपाईँहरूले क्यामेरामा देखिरहनु भएको छ, विभिन्न एक्सनमा फोटोहरू खिचिरहेका छन्। दुबईदेखिबाट आउनुभएका हाम्रा दाई पनि स्याउबारीमा फोटो खिच्नलाई तम्सिनु भएको छ। स्याउबारीसँगै माथि देखिएको छ रमणीय दृश्य।
चस्मा निकालौँ न।
कागबेनी बजार।
पानी होला है।
माथि जानु त ल्याएको अर्को
विशाल
विशाल माथि पुग्छु।
हिजो जङ्सन त्यहाँ थिएन।
कहाँ जानुभयो कि?
जकेट खोलामै तपाईँको जकेट छैन।
पाइँदो रहेछ। बस्नुहोस्, हामी आउँदैछौँ। मेरा फ्यामिलीहरू, मेरा परिवारहरू।
एउटा हान्नु भयो।
त्यसपछि ब्याग
परेको खिच्छु।